मुलुक अत्यन्त जटिल परिस्थितिबाट गुज्रिराखेको छ। जुन कुराको नेपाली काङ्ग्रेसले चाहिँ अहिलेसम्म सोचे, यो परिस्थिति तत्कालको परिस्थितिको सोचनसम्म हामीसँग थिएन। हामीले यस्तो किसिमको सोचेका पनि थिएनौँ कि परिस्थिति नेपालको राजनीतिमा, नेपालको जनजीवनमा, विशेष गरेर अझ भन्ने हो भने विश्वव्यापी रूपमा सङ्क्रमण रहेको चाहिँ कोभिड-19 को चाहिँ यो सङ्क्रमणले आज विश्वै आक्रान्त रहेको र त्यसबाट चाहिँ नेपाल चाहिँ पृथक रहन नसकेको वर्तमान परिस्थितिमा चाहिँ वास्तवमै चाहिँ यो बडा अप्ठ्यारोमा चाहिँ देश गुज्रिराखेको परिस्थिति हो। र विशेष गरेर नेपाली जनताले वास्तवमै के भनेर नेपालका कम्युनिस्ट पार्टीलाई दुई तिहाई दिए थाहा भएन, त्यो जनताले अब चाहिँ बुझ्ने कुरा हो। र त्यसको परिणाम र त्यसको चाहिँ उपहार के पाए जनताले त्यो अब सोच्ने कुरा हो। त्यो हामीले चाहिँ धेरै अब अहिले यसका बारेमा निर्वाचनको अभिव्यक्ति अथवा निर्वाचनका बेलाको अभिव्यक्ति अहिले दिनुपर्ने कुनै सान्दर्भिकता पनि छैन। जसले निर्वाचित गर्यो, जसले निम्त्यायो देशको परिस्थितिलाई र नेपाल जस्तो मुलुकमा दुई तिहाईको कम्युनिस्टको सरकार स्थापना गरेर नेपाली जनता र विशेष गरेर एकदमै यो देश र जनतालाई सुसूचित गर्ने नेपाली पत्रकारिता जगत, यहाँहरू जो राज्यको चौथो अङ्ग हो, यहाँहरूले पनि सोच्नुहुनेछ, बुझ्नुहुनेछ। र देश यति जर्जर अवस्थामा जान्छ भनेर मैले चाहिँ कल्पना गरेको थिएन, मेरो पार्टीले पनि कल्पना गरेको थिएन। व्यक्तिगत रूपमा कम्युनिस्टहरूले देश बनाए, देशमा चाहिँ आफ्नो शासन चाहिँ ल्याए र नेपाली जनताले पत्यायो। अब कम्युनिस्टहरू देश र जनताका लागि चाहिँ केही न केही गर्छन्। लाग्दछ कि सायदै काङ्ग्रेसका अब दिनहरू फर्किँदैनन् कि, किनकि जनताको मन जितेर गयो भने कम्युनिस्टहरू कम्तीमा केही नभने पनि भाषामा भन्नुभन्दा पनि कार्यान्वयनको पक्षमा यदि गए भने चाहिँ नेपाली कङ्ग्रेसलाई पुनर्स्थापित हुन चाहिँ बडा गाह्रो हुनेछ भन्ने कुराको मैले पनि सोचेको थिएँ। र राजनीतिक रूपमा राजनीतिक भाषा, शैली र सोचन के हो भने जसले जनताको मन जित्न सक्यो लोकतान्त्रिक राज्य प्रणालीभित्र उसले शासन चलाउने हो। त्यसैले हामीले धेरै कठिन परिस्थिति र कठिन परिश्रम गर्नुपर्दछ र कठिन परिस्थितिको सामना गर्नुपर्दछ भन्ने चाहिँ मलाई लाग्दथ्यो। तर आज त्यो चाहिँ कता कता मेरो मात्रै होइन, नेपाली जनमानसको चाहिँ मनस्थितिबाट चाहिँ त्यो हटेको देख्दछु। र अहिले नेपालको राजनीतिमा नेपाली कङ्ग्रेससँग न यो देशको सरकार बनाउने सामर्थ्य, न सरकार गिराउने सामर्थ्य, न नयाँ राजनीतिक कुनै परिस्थितिमा चाहिँ लैजाने अवस्थामा चाहिँ थियो। हामीले एउटै कुराले मात्रै गर्व गरेका थियौँ कि नेपालको लोकतान्त्रिक संविधानको निर्माणकर्ताको अगुवाई गर्ने नेपाली कङ्ग्रेस र त्यसको कार्यान्वयनलाई सफल रूपमा चाहिँ सक्षम बनाएर लैजाने नेपाली कङ्ग्रेस, त्यो रूपमा मात्रै हामीले देखेका थियौँ। तर कता कता पछिल्लो परिस्थिति नेपालको दुई तिहाईको कम्युनिस्ट सरकार हार गुहारको अवस्थाबाट चाहिँ आज कङ्ग्रेसलाई फेरि गुहार्न पुगेको छ। त्यसैले कम्युनिस्ट शासन प्रणाली भाषागत रूपमा जे छ, उसका अभिव्यक्तिहरू जे छन्, कार्यान्वयनको दिशातिर चाहिँ जनता र चाहिँ देशप्रतिको उसको समर्पणको भाव बडा कठिन छ र गम्भीर छ र शङ्कास्पद छ भन्ने कुराको फेरि नेपाली जनतालाई मात्रै होइन, विश्वव्यापी रूपमा एउटा चाहिँ उदाहरण चाहिँ बनेको छ। विश्वका कम्युनिस्टहरू, कम्युनिस्ट प्रणाली र विशेष गरेको चाहिँ एउटा नेपालको कम्युनिस्ट भनेको चाहिँ फेरि नेपालको कम्युनिस्ट चाहिँ एउटा अलौकिक अनौठो खालको, जो पद्धतिमा छैन, जो सिद्धान्तमा छैन, जो उसको आफ्नो कुनै आचरणमा छैन, ऊ खालि चाहिँ एउटा दम्भमा मात्रै र त्यो दम्भ पनि व्यक्तिगत चाहिँ दम्भका आधारमा चाहिँ चलेको रहेछ। त्यसैले चाहिँ अहिले नेपाली जनताले यत्रो ठुलो सङ्क्रमण भोग्नु परेको चाहिँ अवस्था चाहिँ देखिन्छ। हामी अहिले अब हाम्रो चाहिँ एउटै मात्रै कुरा हो, हाम्रो प्रतिस्पर्धा कम्युनिस्ट पार्टी हो। हामी कम्युनिस्ट पार्टीको वर्तमान आन्तरिक राजनीतिमा नेपाली कङ्ग्रेसको कुनै दखल चाहिँ रहँदैन। हाम्रो शुभेच्छा छ, हामी कसैको पनि घर बिग्रेको, कसैको पनि घर चाहिँ तहस नहस भएको अथवा कसैको कि हाम्रो कम्युनिस्ट पार्टीसँग खालि सैद्धान्तिक मात्रै लडाइँ हो हाम्रो, र हाम्रो कुनै दखल चाहिँ छैन। यद्यपि हाम्रा स्वार्थहरू छन्, हाम्रा स्वार्थहरू भने जनता र देशको स्वार्थ र वर्तमान सरकार र वर्तमान कम्युनिस्ट पार्टीले जनता र देशप्रतिको आफ्नो जिम्मेवारीलाई अदा नगरेको बेलामा प्रमुख प्रतिपक्षको नाताले सरकारलाई हामीले सचेत गराउनु पर्ने, कम्युनिस्ट पार्टीलाई हामीले सचेत गराउनु पर्ने, उसका गतिविधिहरूलाई हामीले सच्याएर अगाडि बढाउनका लागि सजग गराउनु पर्ने हाम्रो परम कर्तव्य र धर्म हो। त्यो धर्मबाट चाहिँ काङ्ग्रेस चाहिँ धेरै टाढा चाहिँ छैन। र पछिल्लो परिस्थितिले चाहिँ के छ भने कम्युनिस्ट पार्टीभित्रको जुन किसिमको किचोलो छ त्यो अत्यन्त कुनै सैद्धान्तिक, यो सैद्धान्तिक होइन। आज देशभरिमा कम्युनिस्टका टुक्रा टुक्रा हुनुमा चाहिँ व्यक्तिगत दम्भ हो त्यो। त्यसैले कम्युनिस्ट पार्टी नेपालमा सिद्धान्ततः चलेकै छैन। निधारभरि चाहिँ लामो चन्दन लगाउने कम्युनिस्ट पार्टी भन्ना साथै एउटा वर्गीय सङ्घर्षका आधारमा स्थापित हुनुपर्ने पार्टीहरू आज वर्गीयतामा अवस्थित नेपाली जनताको के हालत छ, श्रमजीवीहरूको के हालत छ, मजदुरहरूको के हालत छ, जसले आफूलाई मजदुरको पार्टी भन्दछ र विश्वभरिका मजदुरहरू, श्रमजीवीहरूका दिन दुखीहरूका समस्याहरूलाई निदान गरेर देशलाई सबल र सक्षम र चाहिँ समृद्ध बनाउँछु भन्ने कम्युनिस्ट फिलोसफी आज कहाँ गयो नेपालका लागि? आज यहाँ गरिबहरू, श्रमजीवीहरू, यहाँ मजदुरहरू आज दिन रात चाहिँ उनीहरूका चाहिँ पुरा एकदमै रगतका आँसु भएका छन्। यस्तो बेलामा धेरै ठुलो यो सरकार, कम्युनिस्ट सरकार, कम्युनिस्टका नेताहरू आज जुन किसिमको भ्रष्टाचार, जुन किसिमको अनियमितता, जुन किसिमको धनाढ्यपन र जुन किसिमको विलासितामा आज अल्झिए र त्यसैको उपजमा उहाँहरू बीचको हानथाप किचोलो त्यही हो। आज देश र जनताप्रतिको समर्पणको भाव चाहिँ देखिएन त्यो भित्र। त्यसैले काङ्ग्रेस लोकतान्त्रिक नेपालको लोकतान्त्रिक पार्टी मात्रै नभएर विश्वमा लोकतान्त्रिक पार्टीको एउटा सूचीकृत यसको धेरै ठुलो राजनीतिक इतिहास, 75 वर्षको यसको चाहिँ लोकतान्त्रिक पद्धतिमा हिँडेको यसको चाहिँ विश्वव्यापी इतिहास, हामी लोकतान्त्रिक पद्धतिबाट र लोकतान्त्रिक मूल्य र मान्यताबाट नेपालको शासन पद्धतिलाई विचलित हुन नदिनका लागि नेपाली काङ्ग्रेस आफ्नो दिलो ज्यान दिएर लागेको छ। हामी त्यही भावमा चाहिँ फेरि जनताका बीचमा हामी चाहिँ अब पसेका छौँ। जहाँ त्यता प्रवाह गरेको थियो त्यसमा थप चाहिँ 50% दिएको छ। अब कुरा के हो भने यथार्थ रूपमा र चाहिँ अहिलेको वर्तमान परिस्थितिको काङ्ग्रेसले मात्रै भोलिको चाहिँ हामीले नेतृत्व र भोलिको देशको चाहिँ परिस्थिति र बागडोर चाहिँ हामीले सम्हाल्न सक्दैनौँ। त्यो हामीसँग सामर्थ्य छैन। त्यसैले आज धेरै पार्टीहरू र धेरै पार्टीबाट चाहिँ यो पार्टीमा चाहिँ प्रवेश भएको अवस्था हो। थप मौजुदा मानिसहरूलाई हामीले प्रवेश नगराइकन अथवा आउने मानिसलाई चाहिँ हामीले चाहिँ आमन्त्रण नगरिकन काङ्ग्रेस चाहिँ ठुलो हुन सक्दैन। त्यसैले एकातिर हामी काङ्ग्रेसलाई बढाउँ र ठुलो बनाऊँ र समृद्ध बनाएर लैजाउँ र चाहिँ भोलिको चाहिँ परिकल्पनाको चाहिँ सोच राख्दछौँ भने अर्कोतिर आएका मानिसहरूलाई भूमिकाविहीन बनाएर चाहिँ कोही पनि आउँदैन। किनकि यहाँ यो चाहिँ यो काङ्ग्रेसको पार्टी कार्यालयलाई र काङ्ग्रेसका नेताहरूको घरमा पोछा लगाउनका लागि कोही मान्छे आउँदैन, किनभने यो भित्र भविष्य देखेर नै आउँछ। र कसैलाई आमन्त्रण गर्नु भनेको उसको सह अस्तित्वलाई पनि स्वीकार गरेर उसलाई पनि क्षमता अनुसारको भूमिका प्रवाह गर्नु हाम्रो पनि कर्तव्य हो। त्यसैले अहिले हामीभित्रको क्रियाशील सदस्यताको चाहिँ अलिकति चाहिँ कुरा उठेको चाहिँ त्यही हो। मौजुदा परिस्थितिबाट काङ्ग्रेस समृद्ध हुन सक्दैन, काङ्ग्रेस बलियो हुन सक्दैन र एकदम सामर्थ्य भएको काङ्ग्रेस हुन सक्दैन जबसम्म यो भित्र मानिसहरू चाहिँ आउँदैनन्, जबसम्म आएका मानिसहरूलाई स्वागत गरेर उनलाई भूमिका दिन सकिँदैन। र अर्को कुरा विशेष गरेर मलाई अचम्मै लागेको छ होइन, अब शेरबहादुर देउवाजीको चाहिँ सुदूरपश्चिम भएका नाताले विभिन्न किसिमका एलिमेन्टहरूले पनि खेल खेलेका छन्। विशेष गरेर उहाँलाई विवादमा ल्याउने, उहाँकै जिल्लामा यस्तो छ, उहाँको अर्को जिल्लामा यस्तो छ, सुदूरपश्चिममा यो छ, उहाँको प्रदेशमा यो छ भनेर उहाँलाई तानिराख्ने चाहिँ जुन किसिमको चाहिँ प्रवृत्ति छ त्यो चाहिँ राम्रो प्रवृत्ति चाहिँ होइन। त्यसैले खासै चाहिँ यहाँ धेरै ठुलो विवादको, क्रियाशील सदस्यता विवादको त्यस्तो किसिमको खासै केही छैन। त्यस्तो पार्टीभित्र विजय गच्छदारको पार्टी आएको छ, उसलाई सक्रियता दिने कि नदिने भन्नु पऱ्यो क्या त, चाहिँ दिनुहुन्न भनेर भन्नु सक्नु पऱ्यो नि त। अनि पार्टीमा भित्र्याउनका लागि दस्तखत गर्ने, पार्टीमा आमन्त्रण गर्नका लागि रेड कार्पेट बिछाउनुतिर चाहिँ हात लगाएर चाहिँ बाटो चाहिँ तयार गर्ने अनि चाहिँ उसलाई दियो भनेर चाहिँ बाहिर बाहिर भनेर हुन्छ। पार्टीगत रूपमा त यो त काङ्ग्रेस पार्टी हो, यसका सबै कुराहरू यसका चाहिँ खुला हुनु पर्यो र चाहिँ नीतिगत रूपमा चाहिँ यसका चाहिँ केन्द्रीय कार्यालयको हुने बैठकमा चाहिँ आफ्ना कुरा राख्नु पर्यो। बाहिर बाहिर बजारमा भनेर खुद्रा खाद्रीमा चाहिँ कुरा गरेर चाहिँ अर्थ छैन यसको। त्यसैले चाहिँ कुरो के हो भने हामीले पनि यी कुराहरूमा अहिले बढी सशङ्कित भएका छौँ र चाहिँ किन यी कुराहरू आउँदैछन् भनेर सायद मलाई लाग्दछ छिटै यसको चाहिँ निराकरण चाहिँ हुन्छ समस्या।
एउटा प्रश्न मेरो छ जुन।
अब यहाँले भन्नुभयो यो चाहिँ सायदै नियमित रूपमा चाहिँ देशको प्रधानमन्त्री र विपक्षी दलको नेताको बिचमा चाहिँ संवाद हुने गर्दछ। तर अब अहिले कम्युनिस्ट पार्टीभित्रको एकदमै चरम उत्कर्षमा पुगेको उहाँहरूको विवादको बिचमा चाहिँ भेटघाटले चाहिँ अलि बढी प्रश्रय पाएको हो यो। र यसलाई हामीले भन्दा पनि कम्युनिस्ट पार्टीले यसलाई चाहिँ बढी चाहिँ र कम्युनिस्ट पार्टीका नेताहरूले यसलाई चाहिँ बढी भनेका छन्। सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई भेट्न साथै देउबा र ओली मिलेर चाहिँ अब हाम्रो पार्टी फुटाउने अथवा हामीलाई तह लगाउने भन्ने एउटाले भयो होला, अर्कोले चाहिँ ए देउबा त अब हामीलाई पनि साथ दिने भयो भनेर होला। तर नीतिगत रूपमा काङ्ग्रेसको कुनै चाहिँ सोचमा परिवर्तन भएको छैन। नेपाली जनताले नेपाली काङ्ग्रेसलाई विपक्षमा बस्नका लागि 5 वर्ष बस्नका लागि जनादेश दिएको छ। तर हाम्रो सैद्धान्तिक रूपमा हाम्रो प्रतिस्पर्धा कम्युनिस्ट पार्टी हो। निश्चित रूपमा म भन्छु कम्युनिस्ट पार्टी कमजोर हुने कुरामा काङ्ग्रेसको भूमिका रहन्छ। के गर्दाखेरि ऊ कमजोर हुन्छ र ऊ कमजोर नभइकन हामी बलियो हुँदैन। तर उनीहरूको बिचको झगडा भनेको सिद्धान्त तहको झगडा होइन, त्यो चाहिँ लुटको झगडा हो। त्यसैले त्यो झगडा चाहिँ के छ भनेदेखि यो समाधान होला जस्तो चाहिँ लाग्दैन क्या। खाने र नखाने, पाउने र नपाउने अथवा हुने र नहुनेको बिचको चाहिँ हो। यो बानी लागेको, बानीबाट कोही टुटेकाहरू, कोही बानीमा चाहिँ रमाएकाहरूको बिचको प्रतिस्पर्धा हो। त्यसैले काङ्ग्रेस के चाहन्छ भने वास्तवमै चाहिँ हामीले यत्रो लामो समयसम्म पनि चाहिँ हामीले देख्यौँ, आज काङ्ग्रेसलाई जुन किसिमको आक्षेप लाग्ने गर्दा त्यो काङ्ग्रेसले देशी खायो, यी खायो, 2 दिनमा खाइदियो। काङ्ग्रेसले जिम्मेवारी चलाएको थियो नि त। त्यसैले योलाई चाहिँ नियमित रूपमा। अर्को कुरा के हो भने काङ्ग्रेसको नेतृत्वमा संविधान बन्यो, काङ्ग्रेसको नेतृत्वमा कार्यान्वयन भयो। देशको अस्थिरताले मुलुक आज चाहिँ यो राजनीतिक अस्थिरताका आधारमा देश चाहिँ आज समाप्त भएको हो, कमजोर भएको हो। तर देशमा राजनीतिक अस्थिरता आउनुहुन्न भन्नका लागि काङ्ग्रेस सचेत छ। त्यसैले यसले बेला बेलामा समय नपुगिकन यो चाहिँ यो निर्वाचनहरू तुइने काम यसले रोक्छ। त्यो चाहिँ आवधिक निर्वाचन समयमा मात्रै होस् भन्ने हाम्रो चाहना हो। किनकि हामी त्यसै पनि गरिब छौँ, देखिहाल्नुभयो कस्तो छ भ्रष्टाचार। एउटा साबुन 825 रुपियाँमा स्थानीय निकायले किनेको रहेछ यहाँ, एउटा तन्नालाई 11,000 चाहिँ। अब यहाँ हामी पनि त राजनीति पनि त बदमासी भयो नि त, राजनीतिक रूपमा पनि त बेइमानी भयो नि त। आज चाहिँ क्वारेन्टाइनको नाउँमा, आज बाहिरबाट आएका मानिसहरूलाई राख्ने नाउँमा, खुवाउने नाउँमा हामी पनि त गैर जिम्मेवारी। त्यसैले आज देश माथि टप टु बटम करप्ट भएको छ राजनीतिक रूपमा। आज तपाईँहरू पत्रकारहरूले देख्नुभएको होला, कुनै पनि स्थानीय निकायले आज सूचनाको हक छ नि त, कसैले पनि खर्च भएको कुरालाई पारदर्शी रूपमा देखाएको छैन, लुकाएको छ। वडाको सदस्यदेखि लिएर त्यहाँको गाउँपालिकाको अध्यक्ष अथवा मेयरसम्मको संलग्नता रहेको छ। म यो र ऊ भन्दिनँ, म समग्र राजनीतिलाई भन्दैछु, त्योभित्र मेरो पार्टी पनि हुनसक्छ। आज हामी राजनीतिक रूपमा हामी बेइमान भएका छौँ, देशको राजनीति बेइमान भएको छ। यसबाट हामी चाहिँ चिरेर उठ्न सक्दैनौँ भने अनि के का जनता देश भनेर चाहिँ फलाउनुको कुनै अर्थ चाहिँ छैन। त्यसैले चाहिँ हाम्रो काम के हो भने देशलाई अस्थिरताबाट बचाउनका लागि काङ्ग्रेसको भूमिका रहन्छ भने हामी त ढुक्क थियौँ, तर पछिल्लो समयमा अलिअलि भूमिका चाहिँ हामीलाई कम्युनिस्ट पार्टीले देला जस्तो चाहिँ छ। त्यसैले त्यो भूमिका दियो भने हामीले इमान्दारी साथ निर्वाह गर्छौँ, हाम्रो कुनै स्वार्थ रहँदैन। सरकारमा जाने, मन्त्री हुने अनि त्यो भन्नुभन्दा पनि अस्थिरतालाई बचाउनका लागि हाम्रो भूमिका रहन्छ।